नमस्कार साथीहरू, यहाँहरूलाई जय नेपाल। आज हामीले नेपाल अधिराज्यको संविधान 2019 को बारेमा अध्ययन गर्न गइरहेका छौँ। 2017 साल पुस 1 गते राजा महेन्द्रको शाही कदमले 2015 सालको संविधान अपदस्थ भयो। विक्रमसम्म 2019 वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा शम्भुप्रसाद गेवाली, प्रकाशबहादुर खत्री, अङ्गुरबाबा जोशी, डम्बर नारायण यादव सदस्यहरू र कुलशेखर शर्मा सदस्य सचिव भएको संविधान निर्माण समितिले तयार गरेको मस्यौदामा मन्त्रीमण्डलका सदस्यहरूको समेत राय सल्लाह लिई यो संविधान विक्रमसम्म 2019 साल पौष 1 गते राजा महेन्द्रबाट घोषणा भयो। लोकसम्मतिमा आधारित शासन व्यवस्था, विकेन्द्रीकरण र निर्दलीय पञ्चायती व्यवस्था यसका लक्ष्यहरू थिए। यसमा नागरिकहरूको मौलिक हक र कर्तव्य, पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राजसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको थियो। यसमा 2023 साल माघ 14 गते पहिलो संशोधन, 2032 साल मङ्सिर 26 गते दोस्रो संशोधन र 2037 साल पौष 1 गते तेस्रो संशोधन भएको थियो। 20 भाग, 97 धारा र 6वटा अनुसूची भएको नेपालको संविधान 2019 46 सालको जनआन्दोलन अघिसम्म चल्यो र 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047 ले यसलाई विस्थापित गर्यो। अब जानौँ 2019 सालको संविधानको बारेमा केही तथ्यगत कुराहरू। विक्रमसम्म 2017 साल पुस 1 गते राजा महेन्द्रको शाही कदमले 2015 सालको संविधान अपदस्थ भयो। अर्थात् 2015 सालको संविधानलाई अपदस्थ गराउने को थिए भन्दा राजा महेन्द्र। कहिले गराइदिए भन्दाखेरि 2017 साल पुस 1 गते। फेरि अर्को कुरा, नेपालको संविधान 2015 कहिले घोषणा भयो भन्दाखेरि 2015 साल फागुन 1 गते। विक्रमसम्म 2019 साल वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा मस्यौदा तयार पारी 2019 पुस 1 गते राजा महेन्द्रबाट नेपालको संविधान 2019 को घोषणा। मस्यौदा समितिको सदस्यमा प्रकाशबहादुर खत्री, अङ्गुरबाबा जोशी, डम्बर नारायण यादव र कुलशेखर शर्मा रहेका। लोकसम्मतिमा आधारित शासन व्यवस्था, विकेन्द्रीकरण र निर्दलीय पञ्चायती व्यवस्था यसका लक्ष्यहरू थिए। यसमा नागरिकहरूको मौलिक हक, पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राजसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था थियो। यो संविधानमा 20 भाग, 97 धारा र 6वटा अनुसूची थिए। यो संविधान 3 पटकसम्म संशोधन भएको थियो। पहिलो संशोधन 2023 साल माघ 14 गते, दोस्रो संशोधन 2032 साल मङ्सिर 26 गते र तेस्रो संशोधन 2037 साल पुस 1 गते। यो संविधान 2046 सालको जनआन्दोलनसम्म मात्र रह्यो र 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047 ले यसलाई विस्थापित गर्यो। अब केही वस्तुगत प्रश्नहरूको छलफल गरौँ। नेपालको संविधान 2019 सम्बन्धी केही वस्तुगत प्रश्नहरू। नेपालको संविधान 2019 कहिले घोषणा भयो? अप्सन एमा रहेको छ 2019 साल पौष 2 गते, अप्सन बीमा रहेको छ 2019 साल पौष 1 गते, अप्सन सीमा रहेको छ 2019 साल पौष 3 गते, अप्सन डीमा रहेको छ 2019 साल पौष 4 गते। यसको सही उत्तर रहेको छ 2019 साल पौष 1 गते। 2019 साल पौष 1 गते नेपालको संविधान 2019 घोषणा भयो। यसको मस्यौदा समितिको अध्यक्ष को थियो भन्दाखेरि चाहिँ ऋषिकेश शाह। अब अर्को प्रश्नमा जाउँ। नेपालको संविधान 2019 कसले घोषणा गरेका थिए? श्री 5 महेन्द्र, तुलसी गिरी, सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल। यसको सही उत्तर रहेको छ श्री 5 महेन्द्र। तुलसी गिरी को थिए भन्दाखेरि त्यसपछिका प्रधानमन्त्री। नेपालको संविधान 2019 कति सदनात्मक थियो? अप्सन एमा रहेको छ 2 सदनात्मक, अप्सन बीमा रहेको छ 1 सदनात्मक, अप्सन सीमा रहेको छ 3 सदनात्मक, अप्सन डीमा रहेको छ सदनात्मक व्यवस्था नै थिएन।
यसको सही उत्तर रहेको छ एक सदनात्मक। तपाईहरुलाई याद रहोस्, 2007 सालको संविधान पनि एक सदनात्मक नै थियो भने 2019 सालको संविधान पनि एक सदनात्मक नै थियो। नेपालको संविधान 2019मा व्यवस्था भएको संसदको नाम के हो? नेपालको संविधान 2019मा व्यवस्था भएको संसदको नाम के हो? अप्सन एमा रहेको छ प्रतिनिधि सभा, अप्सन बीमा रहेको छ राष्ट्रिय सभा, अप्सन सीमा रहेको छ राष्ट्रिय पञ्चायत र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ राष्ट्रिय पञ्चायत। अब अर्को प्रश्नमा जाउँ। राष्ट्रिय पञ्चायतमा कतिजना रहने व्यवस्था थियो? राष्ट्रिय पञ्चायतमा 140 जना रहने व्यवस्था थियो। यहाँमध्ये 109 जना केमा थियो भन्दा 2015 सालको संविधानमा थियो। 275 जना रहने कहिले व्यवस्था थियो भन्दा 2072 सालको संविधानमा। नेपालको चौथो संविधानमा राज्यको निर्देशक सिद्धान्तको स्थानमा के उल्लेख गरिएको थियो? नेपाल निर्देशक सिद्धान्त, पञ्चायती निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त नै थियो या माथिका कुनै पनि होइन? यो त एकदम सजिलो रहेको छ। यसको सही उत्तर रहेको छ पञ्चायती निर्देशक सिद्धान्त। Option B is the correct answer. अब अर्को प्रश्नमा जाउँ। 2015 सालको संविधानमा भन्दा 2019 सालको संविधानमा कुन संवैधानिक निकाय थपिएको थियो? अप्सन एमा रहेको छ अख्तियार दुरुपयोग निवारण आयोग, अप्सन बीमा रहेको छ लोकसेवा आयोग, अप्सन सीमा रहेको छ महालेखा परीक्षण र अप्सन डीमा रहेको छ निर्वाचन आयोग। यसको सही लोकसेवा आयोगको कुरा गर्दाखेरि यो त 2007 सालदेखि नै थियो। महालेखा परीक्षकको कुरा गर्दाखेरि 2007 सालदेखि थियो भने निर्वाचन आयोग चाहिँ 2015 को संविधानमा थियो भने यसमा थपिएको कुन हो आयोग भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नेपालको संविधान 2019 को मस्यौदा समितिको अध्यक्ष को थियो? ऋषिकेश शाह, भगवती प्रसाद सिंह, श्री प्रकाश गुप्ता र विश्वनाथ उपाध्याय। यहाँमध्ये श्री प्रकाश गुप्ता चाहिँ 2004 सालको संविधानको हुन्। भगवती प्रसाद सिंह चाहिँ 2015 सालको मस्यौदा समितिको अध्यक्ष हुन्। ऋषिकेश शाह चाहिँ यसको करेक्ट एन्सर हो। अर्को प्रश्नमा जाउँ। नेपालको संविधान 2019 को मस्यौदा समितिको अध्यक्ष को थियो भन्दा ऋषिकेश शाह। यो चाहिँ 6 सदस्यीय थियो है मस्यौदा समिति चाहिँ। नेपालको संविधान 2019 कतिपटक संशोधन भएको थियो? यसको सही उत्तर रहेको छ 3 पटक। 2023 गाउँ फर्क राष्ट्रिय अभियान सम्बन्धी व्यवस्था, 2032 मङ्सिर 26 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग निवारण आयोगको व्यवस्था, 2037 पुस 1 गते निर्वाचन आयोग सम्बन्धी व्यवस्थाको संशोधन। अब अर्को प्रश्नमा जाऊँ। संविधानमा नागरिकता सम्बन्धी व्यवस्था कुन संविधानबाट व्यवस्था गरिएको थियो? 2004 सालको संविधान, 2007 सालको संविधान, 2015 सालको संविधान र 2019 सालको संविधान। यसको सही उत्तर रहेको छ 2019 सालको संविधान। 2019 सालको संविधान पछि नागरिकता सम्बन्धी व्यवस्था गरिएको थियो। अब अर्को प्रश्नमा जाऊँ। 2019 सालको संविधानको धारा 3 मा के थियो? अप्सन एमा रहेको छ नेपाल अधिराज्य, अप्सन बीमा रहेको छ राष्ट्रभाषा, अप्सन सीमा रहेको छ राष्ट्रिय झण्डा र अप्सन डीमा रहेको छ राष्ट्रिय गान। यसको सही उत्तर हो नेपाल अधिराज्य। नेपाल अधिराज्य चाहिँ नेपालको संविधान 2019 को धारा 3 मा रहेको छ। 2019 सालको संविधानको धारा 4 मा के थियो? अप्सन एमा रहेको छ नेपाल अधिराज्य, अप्सन बीमा रहेको छ राष्ट्रभाषा, अप्सन सीमा रहेको छ राष्ट्रिय झण्डा र अप्सन डीमा रहेको छ राष्ट्रिय गान। यसको सही उत्तर रहेको छ राष्ट्रभाषा। अब अर्को प्रश्नमा जाऊँ। 2019 सालको संविधानको धारा 5 मा के थियो? 2019 सालको संविधानको धारा 5 मा राष्ट्रिय झण्डा थियो। 2023 सालको प्रथम संशोधनले के व्यवस्था अघि सारेको थियो? 1. बहुदलीय व्यवस्था, 2. एकतन्त्रीय व्यवस्था, 3. निर्दलीय पञ्चायती व्यवस्था, डी. अख्तियार दुरुपयोग आयोगको व्यवस्था। यसको सही उत्तर रहेको छ निर्दलीय पञ्चायती व्यवस्था। 2019 सालको संविधान अनुसार सार्वभौम सत्ता केमा थियो? 2019 सालको संविधान अनुसार सार्वभौम सत्ता श्री 5 मा थियो।